हितोपदेश 5 अध्याय। हे मेरो छोरा, मेरो बुद्धितिर ध्यान देऊ र मेरो समझतिर आफ्नो कान लगाऊ। यसो हुँदा तिमीले विवेकको झगडा गर्न सक्नेछौ र तिम्रा ओठहरूले ज्ञानको रक्षा गर्नेछन्। किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले झैँ मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तर त्यसको अन्त्य चाहिँ तितेपाती जस्तै तितो र दुई धारे तरवार जस्तै धारिलो हुन्छ। त्यसका पाउहरू ओह्रालो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। त्यसले जीवनको बाटोलाई ध्यानसित विचार गर्दिन, त्यसका चाल त चञ्चल हुन्छ र त्यसले तिनलाई जान्नै सक्दिन। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन र मेरा मुखका वचनहरूबाट हटेर नजाऊ। तिम्रो मार्ग त्यसदेखि पर सार र त्यसको घरको ढोकाको नजिक नजाऊ। काहीँ तिमीले आफ्नो इज्जत अरूलाई देउला र आफ्नो वर्षहरू चाहिँ निर्दयी मानिसको हातमा सुम्पाउला। काहीँ पराईहरू तिम्रा सम्पत्तिले तृप्त होलान् अनि तिम्रो मेहनत चाहिँ पराईको घरमा पुग्ला र अन्त्यमा आफ्नो मासु र आफ्नो शरीर नष्ट हुँदा तिमीले विलाप गर्नु पर्ला र यसो भन्नु पर्ला, हाय, मैले शिक्षालाई घृणा गरेँ अनि मेरो हृदयले हप्कीलाई तुच्छ ठान्यो अनि मेरा शिक्षकहरूको वाणीलाई मैले पालन गरिनँ, न त मलाई शिक्षा दिनेहरूतिर नै मैले आफ्नो कान लगाएँ। सभा र मण्डलीको बिचमा म झन्नै सबै खराबीमा परेँ। तिम्रो आफ्नै इनारबाट पानी पिऊ र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पिऊ। के तिम्रा धाराहरू यताउता पोखिउन् र पानीका खोलाहरू सडकहरूमा बगुन्? ती तिम्रै लागि मात्र हुन् र तिमीसँग पराईहरूले नपाउन्। तिम्रो धारा आशिषित होस् अनि आफ्नो जवानीको पत्नीसँग आनन्दित हौ। ऊ एउटी मायालु हरिणी र एउटी मनोहर मृगी हो। हरेक समय उसका स्तनहरूले तिमीलाई सन्तुष्ट राखुन् अनि उसैको प्रेममा सधैँभरि मग्न हौ। हे मेरो छोरा, तिमी किन पराई स्त्रीहरूसँग मोहित हुन्छौ र पर स्त्रीको छातीलाई अँगाल्छौ? किनभने मानिसको मार्गहरू परमप्रभुको आँखाको सामु छन्, उहाँले त्यसका सबै चाल विचार्नुहुन्छ। दुष्ट मानिसलाई त्यसकै अधर्महरूले फसाउनेछन् र आफ्नो पापका डोरीहरूमा त्यो फसेको हुनेछ। शिक्षाको अभावले त्यो मर्नेछ र त्यसको ठुलो मूर्खताले गर्दा त्यो भड्किएर जानेछ।